नमस्ते, हजुरहरूलाई स्वागत छ आर्मी युनिभर्स नेपाल युट्युब च्यानलमा।
यो प्रदेश सरकार भन्ने कस्तो कस्तो रङ रूपको छ, यो सरकारका को कस्ता छन् भन्ने कुरा हामीलाई अहिलेसम्म देखाएको पनि छैन। यहाँ कसैको आगमन पनि भएको छैन। यहाँ आएर के चाहियो, मतलब के छ यो संस्थालाई, यस्तो यो सामाजिक संस्था पनि अति संवेदनशील जीवन मरणको कुरा हो। यस्तो संस्थालाई ल यसो उसो हामी केही तपाईँहरूलाई के भवन चाहियो अथवा के चाहियो, औषधि के चाहियो भने सोध्न त परिजाओस्, भेट भएर हामीले केही आग्रह गर्दा पनि यो कुनै किसिमको यो प्रदेश सरकारबाट हामीलाई कुनै किसिमको एक पन्चो, एक पैसा, एउटा रौँ पनि प्राप्त भएको छैन यो संस्थालाई। अब बाँकी बस्यो केन्द्रीय सरकारबाट पनि यसलाई कुनै किसिमको सहयोग भएको, एक पैसाको सहयोग भएको छैन। अनि स्थानीय सरकारबाट त्यही हो, 4.5 लाख यसमा दियो र 8वटा ब्याट्री किन्यो, यही हो। केन्द्रीय सरकारको पनि हामीलाई नाम गाम केही नाम त सुनेका छौँ, तर यहाँका सांसद, यहाँ भएकाबाट बनेका मन्त्री कसैबाट पनि यो संस्थामा आएर तपाईँलाई के गर्नु पर्यो केन्द्र सरकारले भन्ने आजसम्म यो 13 वर्षको अवधि भयो, आजसम्म त्यो कुनै किसिमको कुरो यहाँ नआएको हामीले बुझेका भेटेका छैनौँ। मान्छे व्यक्ति भेट्यौँ होला, यो एक पैसा पनि आएको छैन। र यो चाहिँ अलिकति हामीलाई दुःखको साथ के भन्नुपर्छ भनेपछि स्थानीय यो प्रदेश सरकार भन्नेले यसो हेर्नुपर्ने त्यो हेरेन। बिमार राख्ने एउटा कुरो राख्ने घर छैन, अब उहाँहरूले इच्छा गर्नुहुन्न। म एकजना व्यक्तिले एउटा संस्था यत्रो चलाइदिएँ, अब यो एउटा भेन्टिलेटर राख्नुपर्ने त्यो राज्य सरकारले गर्नुपर्ने हो, स्थानीय सरकारले गर्नुपर्ने हो, त्यो मतलब छैन। एउटा भवन बनाउनु पर्ने, औषधि घट्यो भने उधारो ल्याएर हामीले काम गरेका छौँ, यो चाहिँ हो। यी कुराहरू चाहिँ मैले सम्पूर्ण आम नागरिकमा जस्ताको तस्तै पुगोस् भनेर मैले आग्रह गर्न चाहेँ। धन्यवाद। 24 घन्टा नेपाली सेनाको टिम चाहिँ यहाँ बसेर उपचार गर्ने भएको हुनाले हामीलाई धेरै सहज परेको छ। हामीलाई तलब भत्ता केही खुवाउनु पर्दैन नेपाली सेनालाई। नेपाली सेनाको 6 जनाको टिम चाहिँ 24 घन्टा बसेर सेवा गरेपछि संस्था अहिलेसम्म संस्था टिकेको त्यही उद्देश्य अनुसार हो। मेरो चाहिँ मैले जस्तो छ त्यस्तै प्रष्टको प्रष्ट कुरो राख्ने म मान्छे भएको हुनाले म आग्रह चाहिँ के गर्न चाहन्छु भनेपछि दुःखको कुरो हो यो, जुन कुरा मैले गरेँ यो दुःखको कुरा हो। अब म स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारसँग के आग्रह गर्न चाहन्छु भनेपछि यो मात्र होइन, नेपाल अधिराज्यभरिका तपाईँका त्यो कार्यकर्तालाई भरण पोषण गर्ने खर्च चाहिँ विभिन्न यस्ता सामाजिक सङ्घ संस्थामा पहिला हेरिदिनु हुन म सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, नेताज्यूहरू, प्रदेशका नेताज्यूहरू, केन्द्रका नेताज्यूहरू, स्थानीय नेताजीहरू सबैसँग म हार्दिक आग्रह गर्न चाहन्छु। तपाईँहरूको बुद्धि अघि बढाओस्, तपाईँहरूले कमसेकम यी सामाजिक संस्थाहरूलाई हेर्ने चाहिँ नजर अलिकति फरक बनाएर हेरिदिनु हुन हार्दिक आग्रह गर्न चाहन्छु। यो जग्गा उपलब्ध गराउने रेडियो नेपाललाई म हार्दिक धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्दछु सिङ्गो रेडियो नेपाल परिवारलाई। त्यस्तै नेपाली सेनालाई जति आभार प्रकट गरे पनि पुग्दैन, जति धन्यवाद दिए पनि पुग्दैन। त्यो नेपाली सेना खटेर यो उपचार नगरिदिएको भए यो संस्था चल्नेवाला पनि थिएन। नेपाली सेना यस्तो संस्था हो, अहिले नेपालमा सबै संस्थाहरूको एक किसिमको मृत्युवरण भए जस्तो अवस्था छ। यो भित्र रहेको एउटा नेपाली सेना मात्रै एउटा जिउँदो संस्था छ। नेपाली जनतालाई कस्तो अहिले अलिकति विश्वासको पात्र भनेको नेपाली सेना हो। अनि नेपाली सेनाको र नेपाली जनताको बिचमा पुरै यो सौहार्दपूर्ण वातावरण बनाएर जुन काम गर्ने एउटा वातावरण मिलाएको छु, त्यसको पुलको काम चाहिँ मैले गरेको छु फेरि यहाँ बसेर।
भिडियोलाई स्किप नगरी पुरा हेरिदिनु होला। यदि भिडियो मन पर्यो भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। पहिलोपटक यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यो भिडियो हजुरहरूको लागि समर्पण गर्न चाहन्छु। म हजुरहरूकै साथी याङ्की रोमियो।
नेपाली सेना यस्तो संस्था हो, अहिले नेपालमा सबै संस्थाहरूको एक किसिमको मृत्युवरण भए जस्तो अवस्था छ। यो भित्र रहेको एउटा नेपाली सेना मात्रै एउटा जिउँदो संस्था छ। नेपाली जनतालाई कस्तो अहिले अलिकति विश्वासको पात्र भनेको नेपाली सेना हो। अनि नेपाली सेनाको र नेपाली जनताको बिचमा पुरै यो सौहार्दपूर्ण वातावरण बनाएर जुन काम गर्ने एउटा वातावरण मिलाएको छु, त्यसको पुलको काम चाहिँ मैले गरेको छु फेरि यहाँ बसेर। नेपाली सेना ब्यारेकमा बस्छ अन्त कहीँ जाँदैन भन्ने कुरा त्यो गलत मैले साबित गराइदिएको छु। त्यसपछि अहिलेसम्म नेपाली सेनाको सफल उपचारबाट नै आम गरिब जनता हुन्, आम यो जुन सापबाट डसिएका, बिच्छी खजुरबाट डसिएका जनताहरूको सम्पूर्णको काम चाहिँ नै नेपाली सेनाबाट नै भएको छ। हामी त खालि यहाँ व्यवस्थापन गरिदिन्छौँ। त्यसकारण चाहिँ नेपाली सेनाप्रति फेरि पनि आभार प्रकट गर्दछु।
Thanks for watching this video. If you like this video, please like, comment and share this video all over the world, and not forget to subscribe the channel Army Universe Nepal.